तपाईँले पनि दशैं पछि घर बनाउने सोच्नु भएको छ, त्यसो भने तपाईँले चाहिँ काम आजै सुरु भएको हुनुपर्छ। किनकि अब घर बनाउने काम सुरु गर्नुभन्दा पहिला, जग खन्नुभन्दा पहिला चाहिँ तपाईँको अब घरको चाहिँ डिजाइन कस्तो गर्ने, त्यसको लागि चाहिँ तपाईँको रिक्वायरमेन्ट के छ, कति बजेटमा बनाउने, तपाईँलाई कतिवटा रुम चाहिन्छ, यस्तो गर्नुपर्ने हुन्छ। त्यसै गरी अब त्यसको चाहिँ नक्सा पासको लागि स्ट्रक्चरल ड्रइङहरू बनाउनु पर्ने हुन्छ, त्यसको प्लान बनाउनु पर्ने हुन्छ। त्यस्तै अब तपाईँको चाहिँ टोटल इस्टिमेट चाहिँ गर्नुपर्ने हुन्छ, कति खर्च लाग्छ। र अब यो नक्सा पासको लागि चाहिने डकुमेन्टहरू कलेक्ट गरेर नक्सा पासको काम गर्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईँले चाहिँ घर बनाउन कसलाई जिम्मा दिने, त्यसको बारेमा पनि तपाईँले फाइनल गर्नुपर्ने हुन्छ। र अब तपाईँको चाहिँ यो अनुसार चाहिँ के के मेटेरियलहरू तपाईँले कति बजेट के के प्लान गरेर चाहिँ यो पेमेन्टको लागि समेत यस्तो सम्पूर्ण तयारी गर्नुपर्ने हुन्छ। र अब यो कामको लागि नै तपाईँलाई 2-3 महिना लाग्छ। यो अब डिजाइन गर्नको लागि नै तपाईँलाई करिब 1 महिना चाहिँ लाग्न सक्छ। र त्यस्तै अब यो नक्सा पासको लागि नर्मल्ली पनि 35-40 दिन लागिराखेको हुन्छ। अझ यो दशैं तिहारको बिदा आउँदा चाहिँ अझै थप लाग्छ, त्यहाँ चाहिँ 2 महिनासम्म पनि लाग्छ। त्यसैले चाहिँ अब दशैं पछाडि तिहार पछाडि तपाईँले अब जग खन्ने नै काम सुरु गर्ने सोच्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो काम चाहिँ आजैदेखि सुरु गर्नुपर्छ।